To you all. How are you? के छ भाइ बहिनीहरूको हालखबर? ठिक छ? सन्चै हुनुहुन्छ? ओहो, यस सर भन्दै हुनुहुन्छ। ठिक छ, ठिक छ। ल ल, आज त बोल्न पनि पाइरहनु भएको छ त, मजाले बोल्दै क्वेसन पनि गर्नु होला है। जति पनि क्वेसन डाउट लाग्छ सबै क्वेसन पनि गर्दै जाने है। क्वेसन एन्सर सँगै हुन्छ आज, हुन्छ त? ओके, ल। So before I start my lesson, let me remind you, we are talking about the use of tense, aren't we? हामी टेन्स युज पढ्दैछौँ, हो त? हो त? We are talking about the use of tense in which I have already taught you the use of present simple. Present simple हाम्रो भइसकेको छ, हो कि होइन? Present simple हाम्रो भइसकेको छ। Present simple हाम्रो भइसक्यो। ल, यसको फर्मुला भन्नुहोस् त, भट्टाभट भन्नुहोस्, अलि चाँडो भन्नुहोस् त। टेल मी, प्रेजेन्ट सिम्पलको फर्मुला के हुन्छ भन्नुहोस् त। Very good. Subject plus verb 1 plus verb 5 हो त? Are you sure? Very good. Yes, this is what you have to remember. Subject plus verb 1 plus verb 5 होइन नि, verb 1 or verb 5 हो कि होइन? ल, सब्जेक्ट प्लस हामी के गर्ने त? Verb 1 or verb 5 हो। कुनै एउटा, कि त verb 1 कि त verb 5 प्लस के रे अब्जेक्ट हुन सक्छ अथवा एडभर्ब हुन सक्छ, हो कि होइन? अथवा कम्प्लिमेन्ट पनि हुन सक्छ। यो कम्प्लिमेन्टको ज्ञान मैले अहिले दिइसकेको छैन, म दिन्छु होला तपाईँहरूलाई, ठिक छ? ओके, सो हामीले के पढाएको छ भने I, we, you र दे, यिनीहरूमध्ये कुनै आयो भने हामी के प्रयोग गर्ने? Verb 1। के प्रयोग गर्ने त? Verb 1। र verb 1 मा के लुकिया हुन्छ त? Do. Very good. Similarly यसलाई नम्बर 1 गरिदिउँ। नम्बर 2 मा he, she र it है। He, she, it मध्ये कुनै आयो भने हामी के प्रयोग गर्ने? Verb 5। के प्रयोग गर्ने त? Verb 5। र verb 5 मा के लुकिया हुन्छ त? Does. Absolutely right. यस, तपाईँहरूलाई याद छ फर्मुला हो। हजुर सर, हजुर बाबु भन्नु। हो, अलि पातलो भयो कि क्या हो? ओ ल ल ल, अलि बोल्डमा गर्छु ल है, अब अलि बोल्ड गर्छु, हुन्छ, ठिक छ। Never mind. त्यसो भए म एउटा क्वेसन दिन्छु तपाईँलाई। Let me give you one question, र यसलाई कुन टेन्समा लाँदा सजिलो होला होइन, हो त्यो लाने हो चाहिँ लाने काम तपाईँको हो। ल, यहाँ चाहिँ हेर्नुहोस् त। अब त ठिक छ होला है, यो ठिक छ। ल, भेरी गुड। त्यसो भए गर्नुहोस्, एउटा क्वेसन छ तपाईँसँग, यो सोधेको क्वेसन हो है। यहाँ छ question, how often you your teeth, okay, यस्तो गरौँ, I'm sorry, ल, teeth in, ल, in a day, in a day. Okay, how often blah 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 you your teeth in a day. तपाईसँग भर्ब छ ब्रस, तपाईसँग भर्ब छ ब्रस, गर्नुहोस्।
V1 नै हुन्छ, ब्रस नै हुन्छ।
अनि बनाउनु पर्यो नि त, ब्रस मात्र गरिदिउँ त म, खालि ब्रस गरिदिउँ, पुरै बनाउनु पर्यो नि। भेरी गुड, हो, do you brush हुनु पर्यो नि त, किनकि क्वेसन छ त हो। अब दिन how often do you brush in a day, यसको मतलब के दिनको कति पटक, यो त हेबिचुअल एक्सन हो अथवा रुटिन वाइज एक्सन हो कि होइन? त्यसको लागि हामी के प्रयोग गर्ने? Present simple. अब प्रेजेन्ट सिम्पलको पनि यो क्वेसन फर्ममा छ, त्यही भएर हाम्रो के हुन्छ अरे? Do you brush, how often do you brush your teeth in a day. ठिक छ। ल, त्यसो भए अर्को क्वेसन छ है, नेक्स्ट क्वेसन छ, यहाँ छ, के साउन्ड आएको छैन?
ए साउन्ड इको भइरहेछ त? ओफो, अब हेर्नुहोस् त, अहिले नि इको भइरहेछ, अझै पनि इको भइरहेछ हो। ल एकछिन है, म सरलाई एकछिन भन्छु। प्रकाश सर, यो साउन्ड इको भइरहेछ रे, किन होला? के थिच्यो यताउता?
छैन होला।
एकजनाले डबल डिभाइसबाट चलाइरहेको जस्तो छ।
हो, तिमीहरूकोबाट आएको हो है।
ओ तपाईँहरूकै बारू त्यस्तो होला।
यहाँबाट छैन, ठिक छ, मैले हेरेँ भर्खरै। एउटा मात्रै माइक छ यहाँनिर युज भइरहेको, दुईवटा माइक छैन, त्यो भएर समस्या छैन नानीको।
उहाँलाई बरु यो म्युट गर्दैन,
म्युट गर्ने के गर्ने, आफै साथीहरू आफै जानेर म्युट भएर बसौँ है। ल आउँदैन, समस्या आउँदैन त्यो भयो भने। भयो सर, अब चाहिँ त्यो साथीहरूको कसको म्युट थियो त्यो भएको भएर हो। ल
त्यो पनि हुनसक्छ। ल okay, so you have the next question. Okay, यहाँ छ नेक्स्ट क्वेसन छ, यहाँ छ वेयर, यहाँ छ यु अनि फेरि छ blah blah this WEEKEND। ल यो पनि सोधेको क्वेसन हो है। यहाँ छ तपाईसँग भर्ब छ go, where you go this weekend. भन्नुहोस्, this weekend छ, यो विकेन्ड त अहिले आइसकेको छैन नि। You can see the time adverbial here, please look at the time adverbial. This weekend आइसकेको छैन नि, आउन बाँकी छ क्या। सो यसको एन्सर के हुन्छ? वेयर are, हेर्नुहोस् त, where are you going, where are you going this weekend है, यो हप्ताको अन्तिममा। विकेन्डको मतलब हाम्रो नेपालमा के भन्ने? Friday, FRIDAY Friday or SATURDAY Saturday है, फ्राइडे अर स्याटरडे है। भनेको हाम्रो नेपालमा के हो त? विकेन्ड हो। जबकि अरू अरू देशमा हामी के भन्ने त? स्याटरडे एन्ड के हो त? सन्डेलाई विकेन्ड भन्ने। हाम्रो देशमा त हामी चाहिँ के शनिबार बिदा पाउँछौँ, त्यही भएर फ्राइडे र स्याटरडे के हो त? हाम्रो विकेन्ड हो। अब मैले यो कन्सेप्ट सायद दिइसकेको थिएन, म अलिकति दिइदिन्छु, हेर्नुहोस्, याद राख्ने है। कुरा के याद राख्ने भने हामीले प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्नुपर्ने हुन्छ कति बेला? जब हामी कुरा गर्छौँ के त? एरेन्ज डिसिजनको है, प्री प्लान सपोज भनौँ न, PREPLANNED, pre plan decision. Pre plan डिसिजनसँग हामी जहिले नि प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्ने है, कन्टिन्युअस। जस्तो कि क्वेसन आउन सक्छ, हेर्नुहोस् त, what are you, see what are you, हेर्नुहोस् त, what are you having, suppose what are you having, okay, this evening, what are you having this evening. Having को मतलब इटिङ बुझौँ न। What are you having this evening, आज साँझ तिमी के खाँदैछौ, यसको मतलब के खाने प्लान बनाएको छौ भनेर है। यसको मतलब के प्लान पहिले भइसकेको रहेछ। So what are you having this evening. अथवा हेर्नुहोस् त, सी सोध्न सक्छ, where are you, see where are you going, where are you going for your picnic, where are you going for your, where are, हेर्नुहोस् त मैले अर्को क्वेसन बनाएँ, where are you going for your picnic, पिकनिकको लागि कहाँ जाँदैछौ। यसको मतलब के पिकनिक जाने प्लानिङ पहिले भइसकेको रहेछ। You have picnic जाने प्लानिङ त पहिल्यै भइसकेको रहेछ है। प्लानिङ भइसकेको छ, पैसा कलेक्सन भइसकेको छ, ठाउँ पनि के रे तोकिसकेको रहेछ, जान मात्र बाँकी छ भने तिमी पिकनिकको लागि कुन ठाउँ जाँदैछौ, यसको मतलब के जाने कुरो त पहिले तोकिसकेका रहेछ भन्ने कुनै पनि डिसिजन पास्टमा हामी लिइसकेका छौँ भने हामी त्यसको लागि प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्ने भन्ने कुरो बुझ्नु पर्यो है। ल, प्रेजेन्ट कन्टिन्युअस पनि हाम्रो भइसकेको थियो। यहाँसम्म भाइ बहिनीहरूलाई कुनै पनि क्वेसन छैन होला, कुनै पनि डाउट छैन होला जस्तो मलाई भइरहेको हैन, मलाई लागिरहेछ। If you still have any question, please feel free to ask me. Question छ भने मजाले सोध्नुहोस्, यदि छैन भने आज हामी नयाँ पढ्छौँ प्रेजेन्ट पर्फेक्ट भनेर। Let discuss the next, that is present perfect. अर्को हामी पढौँ प्रेजेन्ट पर्फेक्ट। क्वेसन छ भने सोध्नुहोस् है भाइ बहिनीहरू, please do ask me if you have question. Question छ भने सोध्ने, नो डाउट सर, ओके। त्यसो भए प्रेजेन्ट पर्फेक्टमा जाने। प्रेजेन्ट पर्फेक्टको फर्मुला हुन्छ सब्जेक्ट प्लस have अथवा ह्याज। सब्जेक्ट प्लस have अथवा ह्याज। मैले के भनेको छु, have verb देख्ने बित्तिकै के हो त? भर्ब 3 हो। भर्ब 3 प्लस अब्जेक्ट, अरू पनि केही हुन सक्छ। ल, यसलाई नेगेटिभ गर्नु त, नेगेटिभ सोध्छ हाम्रो होइन एक मार्कमा। यसको नेगेटिभ के हुन्छ? Subject plus have or has, यसमा के थप्ने? Not, plus के गर्ने त? भर्ब 3 प्लस अब्जेक्ट, अरू केही छ भने राख्ने। ल, त्यसो भए यसलाई इन्टरोगेट गर्नुहोस् हजुर। ए बहिनीहरू भाइहरू, यसलाई इन्टरोगेट गर्नुहोस् त, के गर्ने? सहयोग गर्नुहोस् मलाई। Have अथवा ह्याजलाई अगाडि ल्याउने, ठिक छ, प्लस सब्जेक्ट, have अथवा ह्याजलाई अगाडि ल्याउने प्लस सब्जेक्ट खालि सार्ने हो। सब्जेक्ट प्लस के राख्ने? अब भर्ब 3 राख्ने प्लस अब्जेक्ट, अरू केही छ भने राख्ने र लास्टमा क्वेसन मार्क नछुटाउने। क्वेसन मार्क मात्र छुटे पनि मार्क्स आउँदैन है, याद राख्ने। You have to remember it. ल, त्यसो भए इक्जाम्पलमा जाऊँ हामी। Let's have the example. इक्जाम्पलमा है हामी कुरा गरौँ त, जस्तो कि we have, हेर्नुहोस् त, we have done all our homework. We have done all our homework. ल, यसलाई नेगेटिभ गर्नुहोस्, please change it into negative. यसलाई नेगेटिभ गर्नु पर्यो, यसलाई इन्ट्रोगेटिभ पनि गर्नु पर्यो। You have 20 seconds only, you have 20 seconds. कपीमा पनि लेख्ने कोसिस गर्नुहोस् अलिअलि समटाइम्स।
We haven't done all our
oh, very good. ल, सो तपाईँले भन्नुभयो we have not भनेर, we have not, यसलाई सँगै लेख्दाखेरि के भन्छ त? यो हेभन्ट भन्छ। के भन्छ? हेभन्ट। बाँकी सार्ने हो। यसको इन्ट्रोगेटिभमा के हुन्छ अरे? अगाडि हामी के ल्याउने? Have ल्याउने। So have we done, have you done all our homework? ल, have you done all our homework? ल, त्यसो भए क्वेसन अर्को आइदियो, बी नम्बरमा यस्तो आइदियो भने के गर्ने त? हेर्नुहोस् त, यहाँ आयो she has already arrived, ARRIVED, she has already arrived. ल, यसलाई नेगेटिभ गर्नुहोस्। Oh, smart guys, smart students, yes. So हामी के गर्ने? She has, यसमा के जोड्ने? Not. पहिला के राख्नु पर्यो त हामीले? Arrived, arrived, अनि अलरेडी यहाँ आएर के भन्छ त? Yet भन्छ। She has not arrived yet is the best answer. ल, त्यसो भए एउटा क्वेसन म दिन्छु। Let me give you one question. तपाईँहरूले गर्नुपर्ने हुन्छ नम्बर सी, यो कुनै पनि टेन्समा जान सक्छ, आफ्नो दिमाग लाउने। जस्तो कि हेर्नुहोस् त, ल यहाँ छ I have, पक्नुहोस् है, ल यहाँ दिएको छ, ल आई, यहाँ छ सी भर्ब है, a movie, MOVIE, movie recently, RECENTLY, रिसेन्टली। ओके, एउटा यो हो है। र अर्को दुई नम्बरमा छ, ओके, he यहाँ छ buy a book last morning, last morning. गर्नुहोस्, यो दुइटालाई गर्ने, दुइटैको एन्सर भन्नुहोस्। You have 20 seconds. भन्नुहोस्। फेरि भन्नुहोस् भाइ। प्रेजेन्ट पर्फेक्ट किन भयो त माथिकोमा? भेरी गुड, रिसेन्टली देखेर हो कि होइन? जस्तो कि recently, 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 lately हो कि होइन? Recently, lately, of late, of late, already हो कि होइन? जस्ट होइन, जस्ट। त्यस्तै never ever, never ever, seldom ever, seldom ever हो कि होइन? यी यस्ता एडभर्बियलहरू आयो भने हामीले के को प्रयोग गर्ने? प्रेजेन्ट पर्फेक्टको। त्यही भएर what is the best answer? I have seen, I have seen is the best answer. I have seen is the best answer here. ल, त्यसो भए नम्बर 2 को पनि बनाउनुहोस्।
He bought a book last morning.
He bought a book. यति बेला के बी चाहिँ के V2 गर्नलाई भन्नुभयो मलाई? He bought कि he has bought? He BOUGHT गर्ने, he bought. यति बेला V2 मात्रै गर्ने, यसको मतलब के पास्ट सिम्पल गर्नु पर्यो, जुन हामी पढेका छैनौँ, अझ अब पढ्छौँ। पास्ट सिम्पल गर्ने। किन यति बेला प्रेजेन्ट पर्फेक्ट भएन? किनकि लास्ट मर्निङ त हामीसँग छैन नि। लास्ट मर्निङ हिजोको घटना हो है। हिजोको घटना भएको कारणले गर्दा हामी के को प्रयोग गर्ने हैन? कसकोबाट हल्ला भइरहेछ उहाँ म्युट हुनुहोस् है, जसकोबाट हल्ला भइरहेछ उहाँ यो म्युट हुने, अरूलाई डिस्टर्ब गर्नु हुँदैन। ल, त्योसँग हामी सो पहिलो क्वेसनमा हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्यौँ किनकि रिसेन्टली छ, जबकि दोस्रोमा हामी सिम्पल पास्ट प्रयोग गर्यौँ किनकि यहाँ लास्ट मर्निङ छ है। लास्ट मर्निङ भनेको पास्ट टाइम एडभर्बियल हो, त्यही भएर हामी के को प्रयोग गर्ने त? प्रेजेन्ट, सरी दोस्रोमा हामी पास्ट सिम्पल प्रयोग गर्ने है। ठिक छ, let discuss the next. अब हामी अर्को पढ्ने है, हेर्नुहोस् त, let discuss number 4। Number 4 पढ्ने प्रेजेन्ट सी, ल present perfect continuous. Okay, present perfect continuous formula भन्नुहोस् त, subject plus have or भन्नु पर्यो, subject plus have or has, ठिक छ, प्लस के गर्ने? बिन। अब बी भर्बलाई जसले नि के चाहियो? भर्ब फोर। भर्ब फोरको मतलब के त? आइएनजी प्लस हामी के गर्ने? अब्जेक्ट। केही छ भने राख्ने, तर यसमा अझै के राख्ने? फोर अथवा सिन्स, फोर अथवा सिन्स राख्ने। सिन्स प्लस के राख्ने त हामी? टाइम फ्रेज। के राख्ने? Time phrase. याद राख्ने, हाम्रो सब सेन्टेन्समा दुई अथवा दुईभन्दा बढी नारेसन हुँदैन, हुन्छ त, बिस्तारै हुन्छ त, पहिला टेन्स बुझ्नु न अनि हुन्छ। याद राख्ने, हाम्रो सेन्टेन्समा दुई अथवा दुईभन्दा बढी एक्जुलरी भर्ब आएको छ भने है, हामीले जहिले नि नट पहिलो एक्जुलरीमा थप्ने हो। त्यही भएर यसलाई नेगेटिभ गर्नु पर्यो भने, हेर्नुहोस् त, यसलाई नेगेटिभ गर्नु पर्यो भने के हुन्छ भन्नुहोस् त? Subject plus have or has plus not, यसमै थप्नु पर्यो हामीले नट है, यसमै नट थप्ने प्लस हामी के गर्ने त? बिन प्लस भर्ब फोर बाँकी सार्ने हो है। याद राख्ने, प्राय मान्छेहरू बिनमा गएर भर्ब फोर थप्दिन्छ, चाहिँ नट थपिदिन्छ हैन, त्यो त मिस्टेक हुन्छ हाम्रो। ल, let's have the example such as, हेर्नुहोस् त, म लेख्छु it has been, suppose it has been raining. See, यो धेरै इम्पोर्टेन्ट हो। It has been raining, it has been raining, okay, suppose since yesterday. It has been raining since yesterday. हिजोदेखि पानी पर्दै आएको छ। It has been raining since yesterday. अर्को नम्बर बीमा हेर्नुहोस् त, मैले भने they have been waiting, they have been waiting for you for over a half an hour, half an hour. See here, they have been waiting for you for over half an hour. उनीहरू आधी घन्टाभन्दा प्लसदेखि आधी घन्टाभन्दा नि बढी समयदेखि तिम्रो लागि के भइरहेछन् त कुरेर बसिरहेछन्। भन्नाले I have given two example. Is your concept clear so far? यहाँसम्म कन्सेप्ट क्लियर छ? हो। या फर्मुला र इक्जाम्पल बुझियो त? फर्मुला र इक्जाम्पल बुझियो? ल ठिक छ। तपाईलाई समस्या भनेको खालि के होला त? फरमा, ओके, युज अफ फर र युज अफ सिन्समा समस्या भएको होला। बाँकी क्लियर छ कि छैन? बाँकी त क्लियर छ नि त। ल, बाँकी क्लियर छ भने हामी बुझ्ने के, हेर्नुहोस् त, फोर भनेको पिरियड अफ टाइम हो, PERIOD, period of time. For भनेको पिरियड अफ टाइम हो, जबकि सिन्स भनेको पोइन्ट अफ टाइम हो, POINT, point of time. मैले भन्न खोजेको जब टोटल टाइम ड्युरेसन दिन्छ, DURATION, duration दियो भने हामी फोर प्रयोग गर्ने, जबकि exact time, EXACT, exact time दियो भने, एक्ज्याक्ट टाइम दियो भने हामीले सिन्स प्रयोग गर्ने, हैन। पिरियडको मतलब हुन्छ टोटल टाइम, जम्मा टाइम है, पुरै समय दियो भने हामी फोर प्रयोग गर्ने, तर कुनै पनि काम अथवा घटनाको सुरुवातको फोकस गर्यो भने हामी सिन्स प्रयोग गर्ने। I hope your concept is clear. र यो क्वेसनले धेरैलाई झुक्याउँछ है, धेरै धेरैलाई झुक्याउँछ। यहाँसम्म गाह्रो छ? यहाँसम्म बुझियो? ल, जस्तो कि म अर्को इक्जाम्पल दिन्छु, हेर्नुहोस् त। Let me give you one example. म एउटा इक्जाम्पल दिन्छु, यहाँ क्वेसनमा दिन्छु, हेर्नुहोस् त। वी, हेर्नुहोस्, सरी, म दिन्छु example. See, we have been living in Kathmandu. We have been living in Kathmandu. म लेखिदिन्छु यहाँ फोर अथवा सिन्स। ल, सिन्स लास्ट 12 इयर्स। भन्नुहोस्, what should be the answer? We have been living here, living in Kathmandu for अथवा सिन्स लास्ट 12 इयर्स। भन्नुहोस् त।
सिन्स हुन्छ।
हो, हुन नि सक्छ माया शाहीजी।
लास्ट।
ओके, हामी सबैको लागि होइन सिन्सै हो, सिन्सलाई म टिक लगाइदिउँ त। हो, for is the best answer, since हुँदैन। हेर्नु न, लास्ट 12 इयर्स, लास्ट देखेर तपाईँ किन झुक्नुभयो त? विगत 12 वर्षदेखि भन्दा एउटा टाइमलाइन बनाउने हामी। This is the timeline. यो टाइमलाइनमा है हामी अहिले यो नाउ भन्ने मोमेन्टमा छौँ। यो हो present, PRESENT, this is present, this is past, र यो के हो त? फ्युचर हो, FUTURE, future. हामी अहिले यहाँ छौँ। अहिले 2082 छ, योभन्दा पहिला 2081 हैन, 80, 79 हो, सरी 70, ए ठिकै छ त, 79, 78, यस्तो गर्दा गर्दै त भयो नि। भन्नाले यो पुरै ड्युरेसन मान्नु 12 इयर्सको, 12 इयर्सको छ भने विगत 12 वर्षदेखि यसको मतलब के यो पोइन्टदेखि यो पुरैको समयको पो कुरो चल्दैछ त, चर्चा चल्दैछ। हेर्नु न, पुरै 12 वर्ष हो, जम्मा टाइम भयो कि भएन? जम्मा टाइम भयो भने हामी फोर प्रयोग गर्ने। Is your concept clear? Is your concept clear कि अझै गाह्रो छ? 12 वर्ष भनेको टोटल टाइम होइन त, 12 वर्ष भनेको टोटल टाइम त हो नि। जस्तो कि बी नम्बरमा एउटा क्वेसन लेख्छु, हेर्नुहोस् त म भन्छु they have been learning, they have been learning English, ENGLIS, English, यहाँ छ for अथवा since childhood, CHILDHOOD, ल चाइल्डहुड भन्नुहोस्। अब they have been learning English for अथवा सिन्स चाइल्डहुड के हुन्छ? इक्जाममा आउँछ यो, धेरै इम्पोर्टेन्ट हो, प्रेपोजिसनको युजमा आउँछ अथवा टेन्स युज, दुइटै पोइन्ट अफ भ्यूको लागि धेरै इम्पोर्टेन्ट हो। मेरो एन्सर छ के के कमेन्ट के के आउँदैछ त? मेन कुरा पो लेख्ने हो त बाबुहरू। They have been learning English for childhood कि since childhood? Since childhood, very good. किनकि चाइल्डहुडले खास मोमेन्ट देखायो। मान्नु है, अहिले हामी यो पोइन्टमा छौँ, 2082मा मान्नु हामी 16 वर्षका छौँ, तर हाम्रो चाइल्डहुड त सुरुवात भयो मान्नु कति वर्षमा त? 4 वर्षमा नै भयो भने 4 वर्षदेखि सुरुवात भयो भने 4को लागि पो फोकस गर्दैछ त। चाइल्डहुड भनेको खास पोइन्टलाई तोक्दैछ नि त, त्यही भएर के को प्रयोग गर्ने? सिन्स। त्यही भएर मैले के भनेको थिएँ भने, मैले के भनेको छु भने फोर इक्वल टु के हुन्छ त? पिरियड अफ टाइम हुन्छ, PERIOD, period of time हुन्छ है। फोर इक्वल टु हुन्छ period of time. Period of टाइमको मतलब हुन्छ टोटल टाइम, टोटल टाइम है, I mean duration of time, DURATION। हिसाब किताब गरेर क्यालकुलेसनमा जम्मा मिनट, जम्मा समय, महिना हैन भनिदियो भने अथवा जम्मा वर्ष भइदियो भने पुरै हामीलाई थाहा भयो भने त्यो भयो फोर, किनकि पिरियड अफ टाइम हो त्यो। तर कुनै पनि कामको सुरुवात देखायो भने हामी के को प्रयोग गर्ने त? सिन्स। जस्तो कि हैन यहाँ सिन्स इक्वल टु हामी के गर्ने? Point of time, POINT, point of time. र पोइन्ट अफ टाइमको मतलब हामी के बुझ्ने त? Beginning, BEGINNING, beginning of time बुझ्नु पर्यो हामीले। You have to understand the beginning of time, you need to understand the beginning of time. जस्तो कि हेर्नुहोस् त, मैले यहाँ दिएँ से, म भन्छु I have been teaching English ल 2020, ल मैले लेखिदिएँ। के हुन्छ? फोर अथवा सिन्स के राख्ने? I have been, राम्ररी विचार गर्नुहोस् है, I have been teaching English for 2020 अथवा सिन्स 2020, 2020 देखि के हुन्छ? सिन्स हुन्छ हो, फर किन हुँदैन? म 2020 देखि इङ्ग्लिस पढाइरहेको छु मान्नु, हुन त त्योभन्दा मैले कति पहिलादेखि पढाएको हो भन्नाले सुन्ने, यहाँ ध्यान दिने, मेरो इङ्ग्लिस पढाउने काम सुरुवात, इङ्ग्लिस पढाउने कामको सुरुवात कहिले भयो? 2020मा भयो नि, 2020मा भयो। भन्नाले मैले पढाउन थालेको आजसम्म कति वर्ष कति महिना भयो त्योसँग मतलब छैन नि त हामीलाई। कति महिना भयो त हामीले क्यालकुलेट गर्ने होइन कि क्यालकुलेट गरेर पहिल्यै आएको छ भने त्यो पिरियड अफ टाइम हो, आएको छैन भने सुरुवातको समय देखायो।
जस्तो कि म 2020 देखि इङ्ग्लिस पढाइरहेको छु भने मेरो इङ्ग्लिस पढाउने कामको सुरुवात कहिले भयो? 2020मा भयो नि। बिगिनिङ अफ टाइम हो कि होइन? 2020 भनेको बिगिनिङ न हो। Since is the best answer, since is the best answer. तर यहाँनिर म भनिदिन्छु, I have been teaching English, मान्नु 2020 अहिले 2026 गऱ्यो भने त अहिले जम्मा के 6 इयर्स भयो होइन र? 6 इयर्स। अब यहाँ त के आयो त? टोटल टाइम आयो भने अब के हुन्छ? I have been teaching English 6 years, 6 वर्षदेखि। जम्मा कति वर्षदेखि? 6 वर्षदेखि। जम्मा 6 वर्ष भनेको के पिरियड अफ टाइम होइन र? यो पिरियड अफ टाइम भनेको टोटल टाइम होइन र? के लगाउने? फर लगाउने। तर माथि सिन्स भनेको त बिगिनिङ अफ टाइम हो नि। 2020 भनेको त सिन्समा आउँछ, किनकि यो त पोइन्ट अफ टाइम हो नि। कहिले सुरु भयो अरे? 2020मा भने स्टार्टिङ टाइम होइन र? बिगिनिङ टाइम होइन र? बिगिनिङ टाइमसम्म हामी के प्रयोग गर्ने? 2020 भनेपछि हामी सिन्स प्रयोग गर्ने। I hope your concept is clear. तपाईँको कन्सेप्ट क्लियर छ जस्तो लागिरहेछ मलाई। क्लियर छ? ल त्यसो भए हजुर भन्नुहोस्। भन्नु न। Tell me dear, you can ask me any question. के भन्यो बहिनी भन्नुहोस् त?
के अरे लास्ट भएपछि पनि फरै युज गर्छ हो?
लास्टसँग के मतलब छ? त्यो झुक्याउनुको लागि भने हो नि बहिनी। लास्ट हेर्नुहोस् त, लास्ट फाइभ, हेर्नुहोस् त, लास्ट 5 इयर्स भनेको छ। मतलब कि विगतको 5 वर्षदेखि। यसको मतलब हो हामी टाइमलाइन बनाउँदाखेरि बुझ्नु न अहिले, ठिक छ, यो हाम्रो के हो त? प्रेजेन्ट हो। This is present. हामी नाउ भन्ने पोइन्टमा छौँ, ठिक छ। अब हेर्नुहोस्, अहिले यसलाई 2082 नाम दिने, ठिक छ। यो 2082 हो भने योभन्दा पहिला के थियो त? 81 थियो। त्योभन्दा पहिला कति थियो त? 80 थियो। त्योभन्दा पहिला कति थियो? 79 थियो। त्योभन्दा पहिला कति थियो? 78 थियो। अब हामी यहाँ छौँ भने लास्ट 5 वर्षदेखि 1 2 3 4 5 वर्ष यहाँदेखि यहाँसम्म लास्ट तोकिदियो भने ठिक छ, योभन्दा उता गएन, योभन्दा यता आएन। यो विगत 5 वर्षदेखि भन्यो भने यो पोइन्टदेखि यहाँसम्म हो भने टोटलै टाइम त देखायो नि बहिनी। हेर्नु न, यो पुरै टाइमै त देखायो नि। लास्ट भए तापनि टोटल टाइम देखाएन होइन? लास्ट 5 इयर्स भनेको छ, हेर्नु न, लास्ट हेर्नुहोस् त, लास्ट 5 इयर्स भनेको छ उसले, ठिक छ। भने अहिले हामी 2082मा छौँ भने योभन्दा पहिलाको 5 वर्षदेखि विगत भन्दा पुरै टाइमै त देखायो नि। यो लास्टलाई भुलिहाल्नु नि, यही त हो नि 5 वर्ष। त्यही भएर हामी के को प्रयोग गर्ने? फर प्रयोग गर्ने। क्लियर छ? तर लास्ट आए तापनि हेर्नुहोस् त, यहाँ छ लास्ट जनवरी, JANUARY, last जनवरी, यस्तो आयो भने के गर्ने? सिन्स प्रयोग गर्ने। बुझ्ने है। लास्ट आए तापनि हेर्नु न, सिम्पल पास्ट भन्छ, ठिकै छ, त्यो त छुट्टै हुने हो नि त बाबु। जस्तो कि क्वेसन यस्तो आइदियो क्या, यस्तै आउँछ एसईमा छुक्याउनलाई क्वेसन सोधिदिन्छ। हेर्नुहोस् त, म भन्छु ल सी ए ह्याज, ल मैले भने she has known me. Okay, मैले भने हेर्नुहोस् त, she has known me, she has known me, यहाँ छ लास्ट, ल लास्ट जनवरी, JANUARY। भन्नुहोस् अब, she has known me last January के हुन्छ? She has known me, अब के हुन्छ भन्नुहोस्?
सिन्स हुन्छ सर।
सिन्स हुन्छ कि फर हुन्छ? Very good, absolutely right answer. Since is the best answer here. किनकि लास्ट पछाडि के आएको छ? जनवरी आएको छ। जनवरी मतलब कि तिनले मलाई गत जनवरीदेखि चिनेकी छिन् भने गत जनवरी भनेको सुरुवात भयो नि त। उसले मलाई चिन्ने कामको सुरुवात कहिले भयो? गत जनवरीमा। जनवरी त ठ्याक्कै महिनाको नाम हो, पोइन्ट होइन र? पोइन्टै त हो नि। भन्नाले अहिले ठिक छ, अहिले यो टाइमलाइन बनाउँदाखेरि हामी अहिले यो प्रेजेन्टमा छौँ। प्रेजेन्टको ठिक छ, यो नाउ भन्ने मोमेन्ट छ। अहिले हामीसँग के छ त? फेब्रुअरी छ, FEB February छ भने उनले हामीलाई चिन्यो कहिले? जनवरीमा। यो अहिले फेब्रुअरी हो भने योभन्दा पहिला के थियो त? जनवरी थियो।
होइन र? भन्ने उनले मलाई चिन्न थाले कि यो जनवरी महिनामा होइन र? यहाँदेखि चिन्ने सुरुवात भयो नि, ठ्याक्कै यो महिनामाथि फोकस छैन र? यहाँ जनवरी भन्नुहोस्, जनवरीमा तोकिया छ है, जनवरीमा तोकिया छ, त्यही भएर हामीले के प्रयोग गर्ने? सिन्स। हजुर बहिनी भन्नुहोस् त, Tell me dear, tell me please. के भयो सर भन्नुभयो अनि फेरि त पछाडि के भयो त? ए बाबा क्वेसन त गर्ने हो नि भाइ बहिनीहरू हो, क्वेसन गर्नमा किन पछाडि पर्नु भएको? सर भन्नुभयो अनि फेरि चुप लाएर बसिदिनु भयो, खै के भयो त? बुझिएन? ए अब तपाईँको क्वेसन कहीँ यो त होइन सर, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस त होइन नि, अनि फोर सिन्स किन आयो? त्यो त क्वेसन होइन, यो क्वेसन कहीँ यो त होइन सर, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस होइन नि, अनि किन आयो त भनेर हो। ल बाबा हो, कोही पनि बोलेको छैन त, सर मात्रै सुनियो, त्योभन्दा पछाडि त केही सुनिएन पनि, केही लेखेर पनि पठाउनु भएको छैन। ल याद राख्ने एउटा कुरा के ध्यान राख्ने भने, एउटा कुरा राम्ररी ध्यान राख्नुहोस्, फोर अथवा सिन्स, फोर अथवा सिन्स आयो भने यो कुरो सत्य हो कि 90% अफ the केसमा लाग्ने भनेको present continuous, sorry present perfect continuous हो। ल बुझ्ने, फोर अथवा सिन्स वाला स्ट्रक्चर आयो भने 90% अफ the केसमा लाग्ने भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस नै हो। तर तपाईँको भर्ब यदि VERB, तपाईँको भर्ब यदि स्ट्याटिभ छ भने, STATIVE, स्ट्याटिभ भर्ब छ भने, स्ट्याटिभ भर्बको मतलब के है, जस्तो कि तपाईँको माइन्डसँग, तपाईँको हार्टसँग, तपाईँको लुकसँग है, यिनीहरूसँग रिलेटेड वर्ड आयो भने बुझ्ने यिनीहरू के हो त? स्ट्याटिभ भर्ब हो। यिनीहरू आएको बेलामा फोर सिन्स भए तापनि हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने, सरी हो, त्यति बेला हामी प्रेजेन्ट पर्फेक्ट प्रयोग मात्रै गर्नुपर्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गर्न मिल्दैन। याद राख्ने, झुक्याउँछ यो क्वेसनले एकदमै, लाइक एकचोटि आएर मजाले झुक्याएको थियो। जस्तो कि वी, यहाँ हेर्नुहोस् त, we have, ल we have known each other, we have known each other, we have known each other, okay, for last 3 years. हेर्नुहोस् त, यो सेन्टेन्स मेरो करेक्ट हो कि इनकरेक्ट हो भन्नुहोस् त। Is my sentence correct or incorrect? Tell me.
Correct.
Is my sentence correct or incorrect? If my sentence is correct, just tell me why is my sentence correct. And if my sentence is incorrect, you have to justify why my sentence is incorrect. मेरो सेन्टेन्स करेक्ट छ भने करेक्ट किन छ, इनकरेक्ट छ भने किन इनकरेक्ट छ, you will have to tell me. Last 3 years अझ पनि यो फोर अथवा सिन्सको कन्सेप्ट तपाईँको क्लियर भएन कि क्या हो भाइ बहिनीहरू हो? फोर अथवा सिन्स, यो लास्टलाई भुलिहाल्नु न, लास्टलाई भुलिहाल्ने, लास्ट देखेर न, लास्ट देख्ने बित्तिकै अतालिने होइन के, लास्टलाई मैले छोपिदिएँ भने 3 इयर्स भनेको पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो? 3 इयर्स भनेको टोटल टाइम हो कि होइन? 3 इयर्स भनेको 1 2 3 टोटल टाइम होइन र? अनि टोटल टाइमले 4 लिने हो, ठिक छ त, 4 अनुसार ठिक छ। अब तपाईँको क्वेसन आउन सक्छ, सर यहाँ प्रेजेन्ट पर्फेक्ट भन्नुहोस् त, यो मेरो यो सेन्टेन्स मेरो प्रेजेन्ट पर्फेक्टमा छ कि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा छ? राम्ररी भन्नुहोस् है, अतालिनु पर्दैन। Just tell me, is my sentence present perfect or present perfect continuous? Present perfect हो, भेरी गुड।
किनकि have plus verb 3 छ। हेर्नु न, have plus verb 3 हो नि त। Have plus verb 3 छ भने प्रेजेन्ट पर्फेक्ट त हो नि। अब तपाईँ भन्नुहुन्छ सर हजुर भर्खरै अहिले फोर अथवा सिन्सको प्रयोग त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पढाउनु भयो। त्यो कुरो सत्य हो जब भर्ब डाइनामिक हुन्छ भने। याद राख्ने, एकैछिन नबोल्नुहोस् है, सुन्नुहोस्। तपाईँको भर्ब डाइनामिक छ भने DYNAMIC, dynamic भर्बको मतलब के? एक्सन। एक्सन जस्तो घटना, कुनै काम जस्तो कुरा देखायो भने त्यो भर्ब तपाईँको डाइनामिक हो, त्यति बेला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। तर तपाईँको भर्ब यदि नो छ, हेर्नुहोस् त, KNOW, KNOW no छ, UNDERSTAND understand छ, हो कि होइन? सी रियलाइज छ, REALIZD रियलाइजै भयो, अथवा कम्प्रिहेन्ड COMPREHEND भयो, हो कि होइन? E know, understand, realize, comprehend होइन, मेमोराइज, यी वर्डहरू सब तपाईँको माइन्डसँग रिलेटेड वर्ड हो कि होइन? यी वर्डहरू तपाईँको माइन्डसँग रिलेटेड वर्ड हो कि होइन भन्नुहोस् त मलाई। हो, त मैले के भनेको छु, तपाईँको माइन्डसँग रिलेटेड भर्ब भयो, हार्टसँग रिलेटेड भर्ब भयो, हार्टको मतलब जस्तो कि लभ भयो, LOVE love भयो, ए हेट भयो, एडमायर भयो, होइन हो? यी वर्डहरू तपाईँको हार्टसँग रिलेटेड छ कि छैन, मुटुसँग है? हो, यी भर्बहरू भनेको स्ट्याटिभ भर्ब हो। These verbs are stative. Stative verb आयो भने यसलाई हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा लान मिल्दैन। के तपाईँ भन्न सक्नुहुन्छ I am loving you, I am loving LOV, I am loving you भन्न मिल्छ? मिल्दैन, किनकि लभ त कुन भर्ब हो त? स्ट्याटिभ भर्ब हो। त्यही भएर हामी के भन्छौँ भने I love you भन्छ। I love you ठिक छ, अथवा I have loved you, हेर्नुहोस् त, I have loved you since 2010 भनेर, ल I have loved you since 2010, म तिमीलाई 2010 देखि माया गरेको छु भने तलकोमा I have been loving मैले गरेको छैन, गरेको छु त? I have been loving you मैले गरेको छ? छैन, I have loved गरेको छु। कुरो बुझेको बुझेन भाइ बहिनीहरू? हो?
Understanding sir.
हो, अन्डरस्ट्यान्डिङ भन्दैछ, I understood भन्ने, सर I understood. ल, सो यहाँ मैले सिम्पली के भन्न खोजेँ भने तपाईँ भर्बलाई, यो भर्ब भन्ने चिज हैन दुईटा हुन्छ, एउटा हुन्छ डाइनामिक DYNAMIC dynamic verb, अर्को हुन्छ स्टेटिभ STATIVE। स्टेटिभ भर्ब भनेको तपाईँको के हुन्छ भने तपाईँको माइन्डसँग है, अथवा तपाईँको लुकसँग, अथवा तपाईँको हार्टसँग है, तपाईँको पोजिसन देखाउने POSSESSION, यिनीहरू देखाउने भर्ब छ भने है, यी भर्बहरूलाई हामी कहिले पनि आइएनजी फर्ममा लान मिल्दैन। जस्तो कि तपाईँ भन्नुहोस् त, के भन्नुहुन्छ, I have a car भन्ने कि I am having a car भन्ने, भन्नुहोस् त कुन चाहिँ सही छ? I have a car, I have a car भन्ने यो माथिको सही छ, तलको सही छ त? छैन, किनकि यो पोजिसनवाला भर्ब हो। हेर्नु न, पोजिसनवाला भर्ब हो। जस्तो कि तपाईँ भन्नुहुन्छ I hate my enemies, ENEMIES, म मेरा शत्रुहरूलाई घृणा गर्छु, I hate my enemies. के भन्ने? I am hating my enemies. भन्नुहोस् त कुन सही छ? माथिको करेक्ट छ, यो त इनकरेक्ट हो नि त। I am hating हो। मैले त्यही सिकाउन खोजेको तपाईँहरूलाई, इक्जाममा फोर अथवा सिन्स आउने बित्तिकै प्रेजेन्ट पर्फेक्ट प्रयोग हुन्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस प्रयोग हुन्छ भन्ने कुरामा नभुल्ने। पहिला भर्ब चिन्ने, भर्ब एक्सन छ भने हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस प्रयोग गर्न मिल्छ। तर तपाईँको भर्ब यदि स्ट्याटिभ छ है, if your verb is stative, I mean माइन्डसँग हार्टसँग related वर्डहरू छ भने त्यतिखेर फोर अथवा सेन्स भए तापनि हामी प्रेजेन्ट पर्फेक्टै प्रयोग गर्ने, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस प्रयोग नगर्ने है। जस्तो कि तपाईँ भन्नुहुन्छ They have, हेर्नुहोस् त, they have, हेर्नुहोस् त, ल, they have recognized, RECOGNIZED, they have recognized me, हेर्नुहोस् त, they have recognized me since my arrival, ARRIVL, they have recognized me since my arrival. म आएको दिनदेखि उनीहरूले मलाई चिनेका छन्। अब के यसलाई they have been recognizing me गर्न मिल्यो? हेर्नुहोस् त, मैले के भने they have recognized me लाई म they have been RECOGNIZING recognizing गर्न मिल्छ त? मिल्दैन। रिकग्नाइजको मतलब हुन्छ चिन्नु, माइन्डसँग रिलेटेड हो कि होइन? माइन्डसँग रिलेटेड हो के? माइन्डसँग रिलेटेड भयो भने के हुन्छ? स्ट्याटिभ भर्ब हो। त्यही भएर तपाईँ they have been recognizing गर्न पाउनुहुन्न। इक्जाममा आइदियो मान्नुहोस् यति दिएको छैन, इक्जाममा यति दिया छैन है, खालि तपाईँलाई ब्राकेटमा दिइदियो RECOGNIZED recognise दियो सिन्स my arrival भने यसलाई कुन टेन्समा लाने? यति मान्नु दिएको छैन, यो त मैले पो सिकाइदिया त। इक्जाममा यस्तै यस्तै क्वेसन आउँछ। They recognize me since my arrival छ भने रिकग्नाइजलाई ब्राकेटमा राखेको छ भने यो रिकग्नाइजलाई कुन टेन्समा लैजाने? Very good, present perfect. हामीले एन्सर के लेखेर आउनु पर्यो त? They have, very good, RECOGNIZED, recognize, they have recognize me गरेर आउनु पर्यो, नभए हाम्रो एन्सर के हुन्छ त? गल्ती हुन्छ। ल भाइ बहिनीहरू हो, यहाँसम्म कुनै क्वेसन छ भने if you have any question so far please feel free to ask me. यदि छैन भने हामी अगाडि बढ्नु पर्यो। पुरै टाइम हामी टेन्सलाई नै दियो भने बाँकी कहिले पढ्ने? यहाँसम्म कुनै क्वेसन छ भने सोध्नुहोस् है, यदि छैन भने नयाँ कुरा पढ्नु पर्यो अब। ल अब हामी जाने पास्ट सिम्पलमा। हेर्नुहोस् त, सिम्पल सिम्पल पास्ट के हुन्छ फर्मुला भन्नुहोस् त? सब्जेक्ट प्लस हो, subject plus verb two plus के त अब्जेक्ट कि त एडभर्ब हुन सक्छ। यसलाई नेगेटिभ गर्नु पर्यो भने के गर्ने? सब्जेक्ट प्लस V2 छ भने V2 भनेको प्रेग्नेन्ट महिला हो है, यसको भित्र पेटमा बच्चा छ, त्यो के हो त? डिड हो है। सब्जेक्ट प्लस did negative गर्नु छ, त्यही भएर यसमा के थप्ने? Not plus बच्चा बाहिर आइसकेपछि आमा एक्लै हो कि होइन? अहिले पनि दुईजना हो होइन? यो V2 भनेको V2 को भित्रको होइन के डिड निस्क्यो, बच्चा निस्क्यो भने आमा एक्लै कि आमा सहित बच्चा सहितै छ अहिले? भेरी गुड, भर्ब वान गर्ने हो, भर्ब वान प्लस अब्जेक्ट छ भने अब्जेक्ट, एडभर्ब छ भने एडभर्ब गर्ने। ल यसलाई इन्टेरोगेटिभ गर्नु पर्यो भने के गर्ने? डिडलाई अगाडि ल्याउने होइन र? Did plus subject plus verb one plus object अथवा एडभर्ब अरू केही छ भने राख्ने अनि क्वेसन मार्क गर्ने। ल let's have the example, let's enjoy example. ल यहाँ छ, यहाँ मलाई भन्नुहोस् त, they went, ल they went to office, they went to office. ल यसलाई नेगेटिभ गर्नुहोस्, please change it into negative. यसलाई नेगेटिभ गर्ने, यसलाई इन्ट्रोगेटिभ पनि गर्ने। के हुन्छ त यसको? They did not who go to office. किन? वेन्ट भनेको के हो त? Did plus go हो कि होइन? वेन्ट भनेको did plus go हो कि होइन? त्यही भएर मैले के गरिदिएँ, they did not go to office. यसको इन्ट्रोगेटिभ के हुन्छ त? Did they go to office? हो, is the best answer हो। Did they go to office? ल त्यसो भए म यहाँ दिन्छु, यहाँ छ वाट, ल यहाँ मैले एउटा क्वेसन दिएँ, यहाँ छ where, WHERE, where you go, YESTERDAY, yesterday। भन्नुहोस्, यो गोलाई ब्राकेटमा राखिरहेको छु मैले। ल कुन टेन्समा लैजाने, कसरी लैजाने गर्नुहोस्। म दिनु, ठिक छ, ड्रप हजुरको च्याट बक्समा लेखेर पठाउनुहोस् त भाइ बहिनीहरू। म अझ पनि धेरै बिरामी छु, यहाँ रुटिन अलि नमिलेर मात्रै म आएको है, नभए त एक दुई दिन अझै मलाई चाहिन्छ, मेरो घाँटी नै सफा छैन, एकदमै गाह्रो भइरहेछ बोल्न, तैपनि बोलिरहेको छु। भन्नुहोस् ल, के आयो त एन्सर? यहाँ छ गो। प्रायः यसको एन्सर मान्छेले ह्याड गन भन्छ, where had you gone yesterday भनेर, जुन रङ हो। Very good, did you, where did you go yesterday, where did you go yesterday, हिजो तिमी कहाँ गएको थियौ, कसरी सोध्ने? Where did you go yesterday. Very good. ल simple past, past time adverbial तोक्ने बित्तिकै हामीले के बुझ्ने? पास्ट टाइम एडभर्बियल है। यहाँ सुन्ने, past time adverbial, past time adverbial तोक्ने बित्तिकै हामी पास्ट सिम्पलको प्रयोग गर्ने, पास्ट सिम्पलको प्रयोग गर्नुपर्छ भन्ने कुरो बुझ्ने। ल अर्को हामी बुझ्ने के त, यति बुझ्यो भने सकिन्छ है। Past simple, past time adverbial तोकेको छ भने हामी पास्ट सिम्पल प्रयोग गर्नुपर्छ है। ल तोकेको छैन भने त्यतिखेर विचार गर्नुपर्ने हुन्छ। यदि पास्ट टाइम एडभर्बियल तोकेको छैन भने हामीले विचार गर्ने के, यहाँ प्रेजेन्ट पर्फेक्ट हुन सक्छ। यदि already, recently, of late, lately, just, never, just चाहिँ के नेभर एभर यिनीहरू छ भने त्यतिखेर बुझ्ने के प्रेजेन्ट पर्फेक्ट हुन सक्छ। तर पास्ट टाइम एडभर्बियल तोकेको छ भने हामी जति बेला पनि सिम्पल पास्टकै प्रयोग गर्ने हो। You have to keep in mind. ल अर्को हामी पढ्छौँ past perfect continue, sorry past continuous, past continuous है। फर्मुला भन्नुहोस्, subject plus, very good, was or were गर्ने, लेख्दै जाने है। सब्जेक्ट प्लस वाज अथवा वेयर गर्ने, प्लस हामी के गर्ने त भर्ब फोर प्लस अब्जेक्ट, अरू पनि केही हुन सक्छ। यसको नेगेटिभ के हुन्छ? वाज अथवा वेयर, ठिक छ, प्लस के गर्ने त नट गर्ने, नट हो। I'm sorry dear. Subject plus was अथवा वेयर प्लस not plus यसमा के गर्ने त V4 गर्ने, के गर्ने V4 हो, प्लस के गर्ने अब्जेक्ट, ब्ला ब्ला हुन सक्छ। ल एउटा इक्जाम्पल भन्नु त मलाई, इक्जाम्पल भन्नु। सपोज आइले आफूसँग वाज लिन्छ कि वेयर लिन्छ? ल I was having my dinner, I was having my dinner at 8 p.m. at 8 p.m. last night, last NIGHT night. ल यो मैले किन लेखेँ? यो महानगरले, काठमाडौँ महानगरपालिकाले है। यो लास्ट टाइम सोधेको क्वेसन हो, यो टेस्टको क्वेसनमा सोधेको थियो। त I was having my dinner at 8 PM last night. अब यहाँ त लास्ट नाइट छ, लास्ट नाइट भनेको पास्ट टाइम एडभर्बियल हो कि होइन? लास्ट टाइम भनेको पास्ट टाइम एडभर्बियल हो कि होइन? अब last time past time adverbial हो भने यहाँ त युज हुनुपर्ने के? पास्ट सिम्पल युज हुनुपर्ने हो कि होइन? पास्ट सिम्पल युज हुनुपर्ने। मान्छे यही झुक्छन् है, देख्छन् के यहाँनिर ह्याभ गरिदियो है, ह्याभ गरिदियो र ब्राकेटमा राखिदियो। अब मान्छे त्यहाँ देख्छ कि last time, last night, last night भनेको के हो त? पास्ट टाइम एडभर्बियल हो। देख्ने बित्तिकै मान्छेले के गर्छ भने सिधा I had my dinner गरिदिन्छ है। तर याद राख्ने है, हामीसँग पास्ट टाइम एडभर्बियल आए तापनि त्योभन्दा नि पहिला कुनै एउटा पोइन्टवाला टाइम आयो है, पोइन्ट अफ टाइम आयो, पास्ट टाइम एडभर्बियल तोक्नु भए तापनि त्योभन्दा पहिला कुनै खास पोइन्ट देखाएको छ भने त्यति बेला हामी पास्ट कन्टिन्युअस प्रयोग गर्नुपर्छ है। जस्तो कि I was having my dinner at 8 PM last night, हिजो बेलुका 8 बजे म खाना खाइरहेको थिएँ। So you have to remember it, okay, you have to remember के मैले के बुझाउन चाहेको भने बुझ्नुहोस् है, पास्ट टाइम एडभर्बियल मात्र आयो भने past time adverbial, past time adverbial एउटा हैन, पास्ट टाइम एडभर्बियल मात्र तोकेको छ भने हामी सिम्पल पास्ट प्रयोग गर्ने। तर पास्ट टाइम एडभर्बियलको साथसाथै यदि कुनै खास अर्को पोइन्ट पनि तोकेको छ भने बुझ्ने त्यति बेला अर्को काम जारी थियो। किन यसले के बुझाउँछ भने बुझ्नुहोस् है, यसको मतलब हो बितेको समयमा है, बितेको समयमा के हुन्छ भने एउटा काम जारी थियो, जब अचानक अर्कोले के गर्यो त डिस्टर्ब गर्यो है। यो एक्सन कन्टिन्यू थियो, CONTINUE, एउटा यो भयो के लङ एक्सन हो, याद राख्ने, this is long action. एउटा लङ एक्सन जारी थियो, जब अर्को टेम्पोररी एक्सनले, एउटा टेम्पोररी एक्सनले त्यसलाई डिस्टर्ब गर्यो भने योसँग हामी के को प्रयोग गर्ने? पास्ट कन्टिन्युअस प्रयोग गर्नुपर्छ। योसँग हामी के को प्रयोग गर्ने त? Past continuous, CONTINUOUS। जस्तो कि म इक्जाम्पल दिन्छु, हेर्नुहोस् त, I was driving slowly, I was driving slowly when I met the accident. हेर्नुहोस्, I was driving slowly when I met the accident. यसको मतलब के, मेरो ड्राइभिङ गर्ने काम के थियो त? जारी थियो, यो लङ एक्सन हो। यस्तो हुन्छ र म एकातिर गाडी चलाइरहेको थिएँ र अर्कोतिर एक्सिडेन्ट पनि हुँदै गइरहेको थियो, के दुइटै एक्सन एकैचोटि हुन सक्छ? गाडी चलाउने काम र एक्सिडेन्ट हुने काम दुवै सँगसँगै हुन सक्छ? सक्दैन नि त। एउटा काम पहिलेदेखि जारी थियो, कस्तो? गाडी चलाउने काम, driving was in progress, driving was in progress है, हाम्रो एक्सन जारी थियो। जब अचानक अर्को घटना भयो भने जुन काम जारी थियो त्यसको लागि हामी पास्ट कन्टिन्युस प्रयोग गर्ने र जुन काम अचानक भयो त्यसको लागि सिम्पल पास्ट प्रयोग गर्ने है। आज हामी यति नै छोड्छौँ, अलि बिरामी पनि छु, भोलिसम्म म निको भइसकेको हुन्छु। म तपाईँहरूलाई यही कुरो अलि डिटेलमा पढाउँछु, अलि राम्ररी पढाउँछु र टेन्सबाट जस्तो सुकै क्वेसन एसईमा सोधोस् तपाईँ बिगार्नुहुन्न के, you won't make any mistake. So आजलाई हामी यति नै छोड्नुपर्ने हुन्छ। भाइ बहिनीहरूसँग कुनै क्वेसन छ त? Does anybody have any question to ask me? भाइ बहिनीहरूसँग कुनै क्वेसन छ अहिले? कुनै सोध्नुपर्ने केही छ? ल thank you. यदि छैन भने क्वेसन यदि भए तापनि त्यो भोलि जति पनि क्वेसन मलाई राख्नुहोस्, जहाँबाट पनि क्वेसन राख्नुहोस्, भोलि मलाई सोध्नु होला। भोलिसम्म म निको भइसकेको हुन्छु। अनि बोल्न मलाई धेरै गाह्रो भइरहेछ, बोल्दाखेरि मेरो छाती एकदम दुखाइरहेछ, दुखिरहेछ। ल thank you भाइ बहिनीहरू, thank you, have a nice day, thank you, good night.